नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत मंगलबार भएको दोस्रो खेलमा कर्णाली याक्स र पोखरा एभेन्जर्सले प्रतिस्पर्धा गरे। खेलमा कर्णालीले शानदार अलराउन्ड प्रदर्शन गर्यो। पोखराले दिएको 104 रनको लक्ष्य कर्णालीले 15 ओभरमा 3 विकेट गुमाएर भेटायो र उसले खेलमा 7 विकेटको एकतर्फी जित निकाल्यो। कर्णालीका लागि अलराउन्डर गुलसन कुमार झाले उत्कृष्ट इनिङ खेले। 37 बलको सामना गरेका उनले 4 छक्का र 3 चौकासहित अभिजित 49 रन बनाए। यस्तै चाँडबी ग्वाल्टनले 34 बलमा 6 चौका र 1 छक्कासहित 42 रनको योगदान दिए। शिखर धवनको स्थानमा ओपनिङ गरेका बाबर हयातले 10 बलमा 7 रन मात्र जोडे। अर्का ओपनर देव खनाल शून्यमै पवेलियन फर्किए। यस खेलमा उनलाई आउट दिने अम्पायरको डिसिजन चर्चामा रह्यो। देव तेस्रो बलमै एल्बिडब्लू धरापमा परे। स्पिनर विपिन खत्रीको एल्बिडब्लू अपिलमा अफगानिस्तानका अम्पायर मिसबिल्ला आजान सिनवारीले देव आउट भएको इसारा गरे। देव भने बल ब्याटमा लागेको र आफू नटआउट नै रहेकोमा विश्वस्त थिए, तर अम्पायरले बल प्याडमै लागेको र उनी आउट भएको निर्णय सुनाए। देव अम्पायरको निर्णयप्रति असन्तुष्ट देखिन्थे। मैदानबाट डगआउटमा फर्किने क्रममा आक्रोशित देवले ब्याट समेत फ्याँके। उनलाई आउट दिने अम्पायरको डिसिजनप्रति कर्णाली याक्सका समर्थक पनि असन्तुष्ट छन्। रिप्ले हेर्दा पनि बल पहिला ब्याटमा लागेको देखिन्छ। तपाईलाई चाहिँ के लाग्छ, देव आउट थिए कि थिएनन्? कमेन्ट लेख्नुहोला। नेपालका लागि U19 विश्वकपमा कप्तानी गरिसकेका देवलाई धेरैले राष्ट्रिय टिमको भविष्य मानेका छन्। मैदानमा आकर्षक सट प्रहार गर्न माहिर उनले अघिल्लो खेलमा विराटनगर किङ्स विरुद्ध 48 बलमा 4 चौका र 2 छक्कासहित 53 रनको महत्त्वपूर्ण पारी खेले। देवले उक्त खेलमा स्टार स्पिनर सन्दीप लामिछाने विरुद्ध खुलेरै ब्याटिङ गरे। सुरुवाती 3 खेलमा भने उनको ब्याट शान्त नै रह्यो। देवले पहिलो खेलमा 1, दोस्रोमा 0 र तेस्रो खेलमा 25 रन बनाए। उनले सुरुवाती 4 खेलमा भारतीय स्टार शिखर धवनसँग लगातार ओपनिङ गरेका थिए। देवले जारी एनपिएलमा 5 म्याच खेल्दा 79 रन मात्र बनाएका छन्। खासै लयमा नरहेका उनीबाट समर्थकले आगामी खेलमा थप उत्कृष्ट प्रदर्शनको आशा राखेका छन्। देव सम्मिलित कर्णाली भने अहिले उच्च लयमा छ। सुरुवाती 2 खेलमा पराजय बेहोरे पनि सोमपाल कामी नेतृत्वको कर्णालीले पछिल्लो 3 खेलमा भने लगातार जित निकालेको छ। ऊ अहिले 6 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। कर्णालीले अब लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स विरुद्ध खेल्न बाँकी छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।